संविधानै छैन अनि कसरी चाहिँ यो संविधान सभाले नयाँ संविधान बनाए?
भनेपछि संविधानै छैन, बनेकै छैन संविधान नेपालमा, कसरी चलिरहेछ राष्ट्र संविधान नभइकन?
बनेकै छैन नि। त्यही त जबरजस्त चलेको छ। सडकमा आन्दोलन गरेर हिँड्ने चार पाँचवटा छन् नि, कमल थापाले गरेका छ, दुर्गा प्रसाईले गरेका छ, लिङ्गदेनले गरेका छन्, केशरबहादुर विष्टले गरेका छन्।
हो हो,
अब
छुट्टा छुट्टै आफ्नो आफ्नो गरिरहेका छन्
यिनीहरू चाहिँ सबै चाहिँ सही तरिकाले गरेका छैनन्, बेग्लै बेग्लै गरेका छन्, आपसमा मिल्दैनन्। त्यो भनेको मैले यिनीहरूलाई भन्न खोजेको के भने यिनीहरू सबैले राज संस्था पुनर्स्थापन गर्छु भन्ने त राज संस्था पुनर्स्थापन गर्छु भन्नेहरू एक ठाउँमा नआएपछि कमजोर हुने भनेपछि त निहित स्वार्थ भएको देखियो कि उनीहरूको त्यसलाई दोकान थापेको जस्तो राजनीति दोकान भयो, नाङ्ले पसल, त्यो पसल थापेपछि कति पैसाको बिक्री हुन्छ र खल्टीमा हाल्ने भने जस्तो भयो।
उनीहरू सत्ता लोभी
पदको लोभ भयो या धनको लोभ भयो? हो, राजा गएनन् भने पैसा आइरहेको छ, राजा सत्तामा गएनन् भने पनि पैसा आइरहेको छ, राजा सत्तामा गयो भने पद आउँछ।
हो, कोही लागि गरिरहेछ भनेपछि उनीहरू सत्ता लोभी हुन्।
यो पद सत्ताको लोभ, त्यस सत्तामा गएपछि सत्ताको लोभ, सत्तामा नगएसम्म धनको लोभ। त्यसकारण यिनीहरू एक ठाउँ आएको छैनन्। मेरो आन्दोलन, तपाईँले स्वागत नेपालको आन्दोलन जुन भन्नुभएछ, त्यो हाम्रो आन्दोलन तिमीहरू स्वार्थी होइनौ, मतलबी छैनौ, धनलोभी छैनौ भने एक ठाउँमा आऊ, हामी त्यसको व्यवस्था हामी गर्छौँ भनेर हामी व्यवस्था गर्न लागेका छौँ। अहिले एक ठाउँमा आउनु, हाम्रो एक ठाउँमा आउँदैन भने तिमीहरूलाई तिरस्कार गर्छौँ। हर्क साम्पाङ यहाँ
बालेन, रवि,
बालेन रवि होइन, ऊ
गोपी हमाल,
गोपी हमाल, यी तिनटाको कुरा र रासोपाको कुरा फरक हो, एउटै होइन। तपाईँले एक ठाउँमा राख्न मिल्दैन, बेग्ला बेग्लै हुन्।
नयाँ त हुन् नि त।
अब यो बेग्ला बेग्लै कुरामा चाहिँ रासोपा यी स्वतन्त्र उम्मेदवार भएका तिनटा मेयरले जे भूमिका खेले त्यो भूमिकामा हामी उनीहरूले दलवादी पनि भनेका छन्, राजावादी पनि भनेका छन्। त्यसले तिनटैले के साबित गरेर देखायो भने दलभित्रका प्रतिनिधिले देशको जति माया गर्दैनन्, दलविहीनले त्यति बढी माया गर्छन्। दलविहीनका मान्छे जति भ्रष्टाचार गर्दैनन्, सबै पैसा राष्ट्रको देशको विकासमा लगाउँछन्, त्यति दलका मान्छेले भ्रष्टाचार गर्छन्। अहिले तुलना गर्नुहोस् न, प्रमाणित गरेर देखाए नि देशभरि। यिनीहरू चाहिँ पञ्चायती व्यवस्था पक्षधरका काम गरेका छन्। पञ्चायत व्यवस्थामा जसरी काम गरेका थिए त्यसरी यिनीहरूले काम गरेका छन्। पञ्चायत व्यवस्थामा जसरी दलविहीन थिए यिनीहरू दलविहीन भए।
भनेपछि यिनीहरूले पनि राजालाई समर्थन गर्छन् पछि गएर, यिनीहरूले पनि राजालाई समर्थन गर्छन् पछि गएर।
होइन, राजालाई समर्थन गर्नै पर्दैन, स्वतः समर्थन भयो, यो
ए भनेपछि उनीहरूले बोल्न पर्दैन, हो समर्थन हो।
बोल्न पर्दैन, व्यवहारले प्रमाणित भइसकेको छ। रवि लामिछानेको बुद्धि पुगेको छैन, रवि लामिछानेको पाछे त्यहीँबाट बिलाउँछ।
पार्टी बिलाउँछ,
यदि रवि लामिछानेले यो राष्ट्रिय राज संस्था पुनः हिन्दू अधिराज्य पुनर्स्थापन गर्ने पक्षमा खुलेर आवाज निकालेन भने त्यो बिलाउँछ, आवाज निकाल्यो भने मौलाउँछ,
राजसभा बिलाउँछ, ए राज संस्थाको पक्षधर भएन भने।
बिलाउँछ, भएन भने बिलाउँछ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अब अहिले राजाको वक्तव्य पछाडि चाहिँ अहिले राजावादीहरू निकै सक्रिय रूपमा अगाडि आएको देखिन्छ। दुर्गा प्रसाईले पनि ठाउँ ठाउँमा कार्यक्रम गरेको देखिन्छ, राप्रपाले पनि त्यसै गरी लागिरहेको देखिन्छ, विभिन्न वकिलहरू पनि छन्। अब अहिले अब यो सबै ठाउँ ठाउँमा प्रोग्राम गरेर भाषण गरेर राजा आउने सम्भावना कतिको छ अहिले?
होइन, अब यो राजा आउने भन्ने कुरा दुईटा तरिका छ कि राजा पुनर्स्थापन आउनु भन्ने कुरा नेपालमा, नेपालको कुरालाई गर्ने हो भने दुईवटा कुरा एकसाथ लिनुपर्छ। एउटा संविधान कानुनको कुरा लिनुपर्छ, अर्को नेपाली जनताको प्रजातान्त्रिक अभ्यासमा जनचाहना अनुसार कसरी हुन्छ भन्ने कुरा लिन सकिन्छ, लिनुपर्छ। अब यसमा नेपाली जनता संवैधानिक कुराको कुरा गर्ने हो भने 2047 सालको संविधान नै नेपालमा पहिलो संविधान हो जुन संविधानलाई संविधान सङ्गत, परम्परागत, कानुनसङ्गत, नीतिसङ्गत, आचरणसङ्गत, विश्वभरिका मान्यतासङ्गत त्यो संविधानको घोषणा भएछ, जुन संविधानले राजा आफूले आफूलाई संविधानभन्दा तल राखेको छ अथवा संवैधानिक राजा हुन इच्छा प्रकट गरेका छ। त्यो संविधान अब नेपालका विज्ञ भन्ने, विद्यार्थी भन्ने, मिडियाकर्मीहरू सबैले त्यसको सही अर्थ बुझ्दैनन् कि त्यो संविधानमा एउटा दफा लेखेको छ, चारवटा दफा, त्यो संविधानमा चारवटा दफा कहिल्यै पनि परिवर्तन गर्न पाइने छैन भन्ने छ। चारवटा कुरा कहिल्यै परिवर्तन गर्न नपाइने कुरा छन्। कुनै बेला कुनै आन्दोलन कसैले पनि संविधान गर्न, राजा संवैधानिक भएर बस्न मन्जुर गर्छ, तर यो संविधान जुन लेखिएको छ त्यो संविधानलाई परिवर्तन यो चारवटा कुरामा कहिल्यै परिवर्तन गर्न पाइँदैन भन्ने छ। त्यसमा एउटा कुरा नेपालको राज संस्था सदा सदाको लागि निरन्तर कायम हुनेछ भन्ने छ। चारवटा कुरामध्ये एउटा कुरा छ प्रजातान्त्रिक संस्कार संस्कृति, जुन प्रजातान्त्रिक अभ्यास हो त्यसलाई सदाभरि मास्न पाइने छैन, सधैँभरि रहन्छ। त्यस्ता चारवटा कुराहरू राखेका छ। अब त्यो चारवटा कुराभित्र त्यो संविधान खारेज गर्ने भनेर नयाँ संविधान, अन्तरिम संविधान 2063 निर्माण गरियो। कसले निर्माण गर्यो भने यस्तै आजकल सडकमा राज संस्था पुनर्स्थापन गर भनेर जुन सडकमा ग्रुप ग्रुप मिटिङ 150 जना मान्छे हुन्छन्, त्यस्तै 150 जना पार्टीका मान्छे मिलेर गरे। त्यो संविधान 2047 अनुसार 2063 को संविधान बनाउनै पाइँदैन। म संविधान पक्षको कोही एक पक्षको मात्रै कुरा गरेको छु, अर्को पक्षको छुट्टै कुरा गरौँ। 2063 को संविधानमा पनि के लेखियो भने त्यो अन्तरिम संविधान 2063 सालको अन्तरिम संविधानमा पनि के लेखियो भने त्यसमा यो संविधान अनुसार 2 वर्षभित्र निर्वाचन, संविधान सभाको निर्वाचन गरेर 2 वर्षभित्र राज संस्था पुनर्स्थापन गर्ने कि राज संस्था राख्ने कि नराख्ने भन्ने कुरा निर्णय गरिनेछ नयाँ संविधान ल्याउनलाई भनेर लेखेको छ त्यो संविधान। तर त्यो संविधान बनेको 2 वर्ष होइन, 4 वर्ष 5 वर्ष हुँदाखेरि पनि अथवा त्यो भएपछि चुनाव गरेको कति 63 सालमा बनेको, अब 72 सालसम्म संविधान कति वर्ष भयो?
72, अहिले 9 वर्ष।
9 वर्षमा 9 वर्षसम्म संविधान नबनाएपछि त्यही अन्तरिम संविधानमा पनि संविधानको दफा त्यो दफा हुन्छ 2 वर्षभित्र बनाइसक्नुपर्ने छ भनेर लेखेको छ। बनाई 2 वर्षभित्र नबनाएर 9 वर्षसम्म संविधानै छैन, अनि कसरी चाहिँ यो संविधान सभाले नयाँ संविधान बनायो?
भनेपछि संविधानै छैन, बनेकै छैन संविधान नेपालमा।
बनेकै छैन नि।
कसरी चलिरहेछ राष्ट्र संविधान नभइकन?
त्यही त जबरजस्त चलेको छ, जसरी चाहिँ
कसरी चलाइरहेछ नि यिनीहरूले संविधानै नभइकन?
त्यो नभइकन जबरजस्त चलेको छ, अथवा संवैधानिक पद्धतिबाट संविधान चलेको छैन, बल प्रयोग गरेर चलेको छ।
कसैले भन्छन्
त्यो भनेको प्रजातान्त्रिक होइन, त्यो भनेको तानाशाही प्रवृत्ति हो अथवा मुढेबल भनौँ न। आजसम्मको संवैधानिक कुराहरू सबै मुढेबलको आधारमा बढेको छ। राज संस्था खारेज पनि मुढेबलले गरेको छ, राज संस्थाका सम्बन्धित जति कानुनी प्रक्रिया, संविधानका प्रक्रियाहरू सबै मुढेबलले गरेका छन्। अब त्यो बेला बनाउने बेला पनि अब घोषणा केवल एउटा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यो 2 वर्षको म्याद थपिएको, चुनावको म्याद थपिएको कुरा 2 वर्ष 1 दिन भइसकेपछि फेरि म्याद थप्ने भनेर, जुन म्याद थप्ने अधिकारै छैन जसलाई, एउटा व्यक्ति प्रधानमन्त्रीलाई म्याद थप्ने अधिकार हुन्छ। अनि जुन त्यो पनि कानुनी सिद्धान्तमा एउटा कानुनको एउटा सिद्धान्त हुन्छ कि त्यसलाई थ्योरी अफ एक्लिप्स, नेपालीमा भन्यो भने ग्रहण सिद्धान्त भन्ने प्राकृतिक नियमको सिद्धान्त हुन्छ। त्यो कानुन पढेका सबैले पढेका हुन्छन्। त्यो ग्रहण सिद्धान्त अनुसार कुनै कारण संविधानमा लेखेको अवधिभित्र अन्तरिम संविधान भनेको अस्थायी अस्थायी संविधानलाई अन्तरिम संविधान भन्छ। त्यो संविधान अस्थायी संविधान बनेको संविधानले तोकेको मितिभित्र बनेन भने त्योभन्दा अघिल्लो संविधानलाई स्वतः लागू भएको हुन्छ भन्ने कुरा संविधानको थ्योरीमा लेखेको हुन्छ। त्यो विश्वले मानेको, त्यसलाई ग्रहण सिद्धान्त भनिन्छ, एक्लिप्स थ्योरी भन्छ अङ्ग्रेजीमा। त्यो चाहिँ 2063 सालको संविधान अन्तरिम संविधान खारेज यसरी भएको पछि स्वतः 2047 सालको संविधान लागू भयो, एक्टिभ भयो ग्रहण सिद्धान्त अनुसार। त 2063 सालको आजसम्म राजनैतिक अलमल्ल गरेर बलको राजनीतिबाट गरेको, अब बलको राजनीतिबाट गर्ने रोक्ने पर्ने काम चाहिँ प्रशासनिक निकायका मान्छेको हुन्छ, प्रहरीको हुन्छ, सशस्त्र बलको हुन्छ र सबैभन्दा ठुलो चाहिँ अन्तिम शक्ति चाहिँ नेपालको शाही सेना हुन्छ, सेनाको काम हो।
सेना पनि अहिले अलिकति सक्रिय देखिन्छ,
अब सेना पनि लम्पु भएर बसेर नेपालमा यत्तिका चाहिँ असंवैधानिक काम हुँदाखेरि सेनाले हात लिनु पर्थ्यो।
किन त्यसो गर्न सकेन सेनाले? सेनासँग त पावर छ नि।
अब किन गर्न सकेन भने सेना तिनै लम्पु पार्टीका झोले बने।
तर अहिले त फेरि सेनाले पनि एउटा विज्ञप्ति जारी गर्यो।
अब अहिलेको कुरा छोड्नुहोस् न, मैले पहिलेको कुरा गरेँ
मैले चाहिँ अहिलेको कुरा गर्न खोजेको, किनभने राजाको वक्तव्य पनि आयो, अहिले सेनाको पनि आयो, त्यसकारण अब के साँच्चै नेपालमा राज संस्था आउने हो त भन्ने प्रश्न त छ नि त।
होइन, त्यसको जवाब पछि दिउँला। मैले तपाईँले सोध्न लागेको दुईटा प्रोसेसमा एउटा संवैधानिक र कानुनी प्रोसेस हो। आजसम्म गल्ती भएको हुनाले कानुनविदहरू, सबै संविधानविदहरूले यो गल्ती सचाउनलाई, गल्ती सचाउने तह कहाँ छ त? अहिलेको संविधान गलत हो, त्योभन्दा पहिलेको अन्तरिम संविधान गलत हो, त्योभन्दा पहिले कहिले चाहिँ अब महेन्द्रले बनाएको पनि गलत हो भनेको थियो। त्यो गलत त महेन्द्रले चाहिँ लाई त अधिकार थियो संविधान बनाउने, संविधानले दिएको थियो, त्यसलाई गलत त भन्नु भएन। राजा वीरेन्द्रले अधिकार छोडेको, आफै छोडेको, जे पार्टीले माग गरे त्यही माग पुरा गरेको, संवैधानिक भएर बस भनेपछि हुन्छ भने बस्यो। त्यो त संवैधानिक पार्टीले पनि मानेको हो, सबै पार्टीले पनि मानेको हो, अथवा नेपाली जनताले पनि मानेको हो, राजाले पनि मानेको। त्योभन्दा पछाडि राजाले नमानेको, नेपाली जनताले नमानेको, नेपालका विज्ञ बुद्धिजीवी लोयरले नमानेको संविधान अहिले लागू भएछ। त्यसकारण बुद्धिजीवी पढे लेखेका मान्छेले चाहिँ यो अहिले भएको व्यवस्थालाई खारेज गरेर 2047 सालको संविधान लागू गरेर त्यसमा जे भनेको छ त्यसपछि जाऊ, त्यसपछि के के संशोधन गर्नुपर्छ, संशोधन त्यही संविधानमा संशोधन गर्ने प्रक्रिया पनि छ नि, त्यही संविधान अनुसार संशोधन गर भन्ने अहिले विज्ञहरूको, बुद्धिजीवीहरूको, पढे लेखेकाको माग यो हो। अनि शान्तिपूर्ण आन्दोलन होस्, त्यसो भएपछि मान्छे मर्दैन, तोडफोड पनि हुँदैन, लुट
त्यो सम्भावना छ त अहिले, त्यो सम्भावना छ त 2047 सालको संविधान लागू गर्ने
होइन, कानुन सम्भावना नहुने हो भने त केही कुरा छैन नि। त्यो त सम्भावना त यो कुरा त कस्तो तपाईँले सोधेको प्रश्न त बिहे नगरिकन बच्चा पाएका केटीहरू छन् नि त, त्यो सम्भावनाको कुरा हो र?
बिरलै कुरा हो त्यो,
त्यो बिरलै होइन, वाहियात कुरा पनि हो। बिहा गरेको छैन, बच्चाको आमा छ। त्यो बच्चाको आमालाई सुप्रिम कोर्टले पहिलो पटक एउटा के राणा भन्नेको मुद्दा चल्याएको बेला बिहान त्यो कुनै ऐन कानुन नियम हाम्रो संस्कार संस्कृतिमा भएको कुरा होइन। सुप्रिम कोर्टको एउटा सिल्लट न्यायाधीशले के फैसला गर्यो, अंश मुद्दा हुँदाखेरि त्यस बेलाको कानुनमा अंश मुद्दामा के थियो भने बिहा गरेको छोरीले अंश पाउँदैन भन्ने थियो। बिहा गरेर छोरो पाएको हुनाले यसले अंश पाउनु हुँदैन, छोरो बिहा नगरिकन कसरी छोरो पाए भनेर प्रतिवादी लगाए। तर न्यायाधीशले फैसला के गरिदियो भने बिहा नगरे पनि छोरो पाए पनि बिहा नगरेको ठहर छ भनेर फैसला गर्यो। मूर्ख फैसला न्यायाधीशले, कानुनको विपरीत फैसला गर्यो। अनि त्यस्तै फैसला जस्तै हो कि अहिले तपाईँले भनेको पनि यो चाहिँ बिहा नगरिकन बच्चा पाउनेलाई पनि वैधता दिएपछि बिहा गरेको ठहर छ भने जस्तै बिहा नगरेको ठहर छ भने जस्तै हो। बिहा नगरिकन हाम्रो संस्कारमा त बिहा नगरिकन पति पत्नी नभइकन त बच्चा उत्पादन हुँदैन। त्यो बच्चा जन्म्यो भनेदेखि त्यो विवाहित स्वतै वैध अवैध होस्, अवैध विवाह तर विवाहित त हो होइन।
तर विवाहित नै मानिन्छ।
त्यही भने जस्तै अहिले चाहिँ त्यो नमाने जस्तै त्यो अदालतको जुन मूर्ख फैसला त्यस बेला भएछ त्यो फैसला जस्तै अहिलेका राजनीति सत्ताधारीहरूले यही मुडे बलको आधारमा शासन गरेको छ। त्यसकारण राज संस्थालाई पुनर्स्थापन गर्न बाध्यता छ, कानुनी रूपमा राज संस्था पुनर्स्थापन हुनुपर्छ भन्ने विज्ञहरू, बुद्धिजीवीहरूको तर्क यो हो। अब दोस्रो तर्क छ प्रजातन्त्र जनआन्दोलनको कुरा। अब अहिले तपाईँहरू सबैले देखेको जनआन्दोलनको अर्को पक्ष मात्रै हो।
हो।
अब जनता उठेका भनेको के भने यदि कानुनी राज्य तिमीहरू मान्दैनौ भने जसरी तिमीहरू उठेर राजाले चलाएको शासनलाई फेर्यौ त्यसरी हामी उठेर राज संस्थालाई पुनर्स्थापन गर्छौँ भन्ने, जसरी यिनीहरू सत्तामा गए, पहिलेको दलविहीन पञ्चायती व्यवस्था, राजा महेन्द्रको व्यवस्था र ज्ञानेन्द्र वीरेन्द्रले गरेको शासनको व्यवस्थाको विरुद्ध जसरी गए, अब हामी जनता तिमीलाई फालेर हामी त्यही विरुद्ध जान्छौँ भनेर जन अहिले देशभरि आन्दोलन भएको यो दोस्रो तहको कुरा हो। जुन चाहिँ संविधान भएको संविधान पनि जनताले बनाएको हो, जनताले फाल्न सक्छन्। सत्तामा बसेका नमानेपछि के गर्ने त, बल प्रयोग गर्नुपर्छ भनेर बल पनि हामी गर्न तयार छौँ भने तपाईँ दुर्गा प्रसाईको कुरा गर्नुहोस्, मेरो कुरा गर्नुहोस्, अथवा राप्रपाको कुरा गर्नुहोस्।
त तपाईँ चाहिँ कार्यक्रम यस्तो भइरहेको छ, किन त्यस्तो कार्यक्रमहरूमा जानुहुन्न? कार्यक्रमहरू भइरहेछ ठाउँ ठाउँमा, त्यस्तो कार्यक्रममा सहभागी हुनुहुन्छ किन तपाईँ?
हो, म भएछु, ठाउँ ठाउँमा भएछु, आफ्नो विचार दिएको छु, त्यो गरिरहेको छु।
दुर्गा प्रसाईको कार्यक्रममा, राप्रपाले गर्ने कार्यक्रमहरूमा,
मलाई चाहिँ दुर्गा प्रसाई, राप्रपा,
स्वागत नेपालहरूले, जगमान गुरुङले गर्ने,
स्वागत नेपाल त अहिले पछि छुट्टै गरेका छैनन्। अब दुर्गा यी सडकमा आन्दोलन गरेर हिँड्ने 4-5 वटा छन् नि, कमल थापाले गरेका छ, दुर्गा प्रसाईले गरेका छ, लिङ्गदेनले गरेका छन्, केशरबहादुर विष्टले गरेका छन्।
हो हो,
अब
छुट्टा छुट्टै आफ्नो आफ्नो गरिरहेका छन्।
यिनीहरू चाहिँ सबै चाहिँ सही तरिकाले गरेका छैनन्, बेग्लै बेग्लै गरेका छन्, आपसमा मिल्दैनन्। त्यो भनेको मैले यिनीहरूलाई भन्न खोजेको के भने यिनीहरू सबैले राज संस्था पुनर्स्थापन गर्छु भन्ने त राज संस्था पुनर्स्थापन गर्छु भन्नेहरू एक ठाउँमा नआएपछि कमजोर हुने भनेपछि त निहित स्वार्थ भएको देखियो कि उनीहरूको त्यसलाई दोकान थापेको जस्तो राजनीति दोकान भयो, नाङ्ले पसल, त्यो पसल थापेपछि कति पैसाको बिक्री हुन्छ र खल्टीमा हाल्ने भने जस्तो भयो।
उनीहरू सत्तालोभी
पदको लोभ भयो या धनको लोभ भयो?
हो, यस्तो आरोप पनि लाग्ने गरेको छ यिनीहरूलाई। यिनीहरूलाई केही सत्तामा जानु छ र यिनीहरूलाई पद चाहिएको छ, पद चाहिएको भएर यो राजालाई देखाउन पनि खोजेको, यदि राजा ल्याइहाल्यो भने पनि यिनीहरूले आफूलाई पदकै लागि गरिरहेछ
हो, राजा गएनन् भने पैसा आइरहेको छ, राजा सत्तामा गएनन् भने पनि पैसा आइरहेको छ, राजा सत्तामा गयो भने पद आउँछ।
भनेपछि यिनीहरू सत्तालोभी हुन्।
यो पद सत्ताको लोभ, त्यस सत्तामा गएपछि सत्ताको लोभ, सत्तामा नगएसम्म धनको लोभ। त्यसकारण यिनीहरू एक ठाउँ आएको छैनन्। मेरो आन्दोलन, तपाईँले स्वागत नेपालको आन्दोलन जुन भन्नुभएको छ, त्यो हाम्रो आन्दोलन तिमीहरू स्वार्थी होइनौ, मतलबी छैनौ, धनलोभी छैनौ भने एक ठाउँमा आऊ, हामी त्यसको व्यवस्था हामी गर्छौँ भनेर हामी व्यवस्था गर्न लागेका छौँ। अहिले एक ठाउँमा आउनु, हाम्रो एक ठाउँमा आउँदैन भने तिमीहरूलाई तिरस्कार गर्छौँ भन्ने हाम्रो, किन नेपाली जनताको धारणा त हिन्दू अधिराज्य चाहिन्छ भन्ने मात्र भएपछि नेपाली राजा संस्थाको विरोधी 12 भाइभित्र परेको नेपाल कान्तिपुर मिडियाले देशभरि गरेको सर्वेक्षणमा 86% नेपाली जनताले नेपालमा राज संस्था अनिवार्य चाहिन्छ भनेर
12 भाइभित्रको मिडियाले पनि मान्यो, ऊ त सङ्घीयता ल्याउनलाई त्यत्रो गरेको,
मान्यो सर्वेक्षणले। अनि ल्याउनु त्यसो गरेको होइन, जनताले भनेको कुरा त लुगाउन पाएन नि त।
राजा फाल्नलाई त्यत्रो भूमिका खेलेका होइनन् त यिनीहरूले
हो, तिनीहरूले गरेको सर्वेक्षणमा पनि त्यही अझै राजा आउँछ कि आउन्न भन्ने कुरा उनीहरूलाई पनि चाहियो नि त। हामी के हुन्छौँ, राजा आयो भने त हामी मेसाकार्ड हुन्छौँ कि भन्ने डर पनि होला।
भनेर फेरि राजाको पक्षमा लाग्दैछन् यिनीहरू स्वार्थको लागि।
अनि उनी सर्वेक्षण गरे, सर्वेक्षण गरेको सर्वेक्षणमा चाहिँ अब राजाको पक्षमा आएपछि अब त्यो बिस्तारै बिस्तारै राज संस्था आउने वातावरण बन्यो भने हामी राजावादी हुनुपर्छ भनेर अहिले भूमिका खेल्न लागेका हौँ।
भनेपछि यो जति राजावादीहरू देखिन्छन् नि, छुट्टै छुट्टै झुन्ड देखिन्छ। एउटा केशरबहादुर विष्टको अभियान छुट्टै छ, राप्रपाको छुट्टै छ, राप्रपा नेपालको छुट्टै छ, दुर्गा प्रसाईको छुट्टै छ, तपाईँहरू छुट्टै हुनुहुन्छ। यो
हामी छुट्टै छैनौँ, हामी त यिनलाई मिलाउने मात्र, हामी त्यो
हो, यो मिलाउन खोज्नु भएको छ, नसक्नु भएको हो कि किन यिनीहरू छैनन् अहिले?
होइन। उनीहरू मसँग कुरा गर्दाखेरि, हामीसँग कुरा गर्दा व्यक्तिगत कुरामा नमिल्ने भनेको छैन, हामी मिल्छौँ, एक ठाउँमा आउँछौँ भनेका छन्। मैले बुझ्दाखेरि त्यो मिल्छौँ भन्ने कुरा चाहिँ तिनीहरू सबैको रोग एउटा के हो भने मिल्ने नेता म हुने भन्ने हरेक चारवटा पाँचवटाले मेरो नेतृत्वमा होस् भनेर भन्ने वातावरण बन्यो। त्यस हुनाले त्यहाँ त इगो देखियो। इगो छाड्न पर्ने। राजनीति भनेको त सरल तल गाउँ रुटमा भारी बकुवाको ठाउँमा भारी बकुवा हुनुपर्छ, जस्तो जस्तो वातावरण छ त्यसमा झर्न सक्छ। राजनीति म नेता भएँ, मन्त्री भएँ, त्यसकारण म ठुलो मान्छे, अरू म साना हुन्, मेरो माता हुनुपर्छ भन्ने धारणा राख्छ भने त्यो राजनीति प्राणी नै होइन। राजनीति प्राणी त जनतासँग मिल्न सक्ने हुनुपर्छ, राजा महेन्द्र जस्तो।
तपाईँहरू कोसिसमा हुनुहुन्छ तर पनि अझै त्यो सफल हुन सक्नु भएको छैन यिनीहरूलाई मिलाउनलाई।
होइन, मैले सिद्धान्त त मिलाइसकेको छु। त्यो सबै गर्दाखेरि उनीहरूले चाहिँ के भनेका छन् भनेदेखि त्यही उनीहरू कसैको नेतृत्वमा नजाने हुनाले मैले एपेक्स बडी बनाउने भनेको छु। एपेक्स बडी तिमीहरू घर घर बस, नेता नेता, अरू तल्लो पछिका सबै मान्छे आएर हामी आन्दोलन हामी एपेक्स त्यसमा हुन्छ भनेको छ।
त्यसो गर्छन् तिनीहरू, उनीहरू सत्ताको लागि आउन खोजेका उनीहरू त अगाडिदेखि नै होइन।
होइन, उनीहरू त्यसमा हुन्छ भने तिनीहरू आउट हुने बित्तिकै सत्ताका लागि हुने त एक एकजना त हो नि, एउटा संस्थाको एकजना त हो नि।
ए भनेपछि तिनीहरूले हुन्छ भने
दुर्गा प्रसाईको दुर्गा प्रसाई मात्रै हो, उनी मैले भनेकोमा सहमत भएछन्।
दुर्गा प्रसाई चाहिँ समस्या।
केशरबहादुर विष्टको केशरबहादुर नै हो नेता, उनी पनि सहमत भएछन्। मेरो सङ्गठनमा मैले बनाउन लागेको एकत्रित गर्ने संस्थामा उनी आबद्ध भइसकेका छन्। अब लिङ्गदेलले मुखले भनेका छन्, सेकेन्ड म्यान डाक्टर धवल शमशेरलाई पठाएका छन्, मैले सेकेन्ड म्यान भन्ने हुँदैन, त्यसो भएपछि तिम्रो युगो बाँकी रहन्छ, तिमी नै आउनुपर्छ भन्ने मान्छे मैले गरिरहेको छु। कमल थापाले म सहमत हुन्छु भनेका छन्। कमल थापाको हिजोको इतिहास हेर्दाखेरि विश्वास झट्ट गर्न नसकिने, मौका आयो भने फेरि उफ्रिहाल्ने त्यो वातावरणबाट चाहिँ जोगिनुपर्छ तिमी भनेर त्यो वार्निङ सहित ल्याउन लागेका छौँ। अब हुने सङ्गठनात्मक आन्दोलन एक हुन्छ, देशभरिका सबै मान्छे एक ठाउँमा हुन्छन्। यिनीहरू नेता नेता मान्छे, यिनीहरू राजा र हिन्दू राष्ट्र लिएर आउनु हुने नेता नेता मान्छे टाढिए पनि तिनको पछाडि हिँडेका सबै जमात अब एक ठाउँमा आउँछन् र आन्दोलन गर्नु पर्यो भने देशभरि अब एउटै आन्दोलन हुन्छ, देशभरि हुन्छ। र त्यो आन्दोलन चाहिँ अहिले सत्तामा बसेकाले त्यो आन्दोलन रोकुन् भन्ने मेरो धारणा छ।
अब तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि भन्ने गर्नुभएको छ यो राज संस्था नेपालीले फालेको होइन, विदेशीले फालेको हो।
हो
भनेपछि अहिले तपाईँहरूले ल्याउनु खोज्दै हुनुहुन्छ, नेपालीले चाहेर त आउने होइन।
हो,
तपाईँलाई विदेशीको साथ सपोर्ट कतिको छ राजा ल्याउनुको लागि?
तपाईँले यो सबैले सोध्ने प्रश्न हो, महत्त्वपूर्ण प्रश्न पनि हो। अब मैले भनेको कुरामा मैले चाहिँ काट्नुपर्ने कुरा पनि छ। मैले नेपालमा मैले बार बार भनेको छु, नेपालमा 2007 सालमा नेपाली जनताले गरेको शुद्ध क्रान्ति हो राणा फाल्नको,
तर त्यस बेला पनि त इन्डियाको त हालीमुहाली थियो, संसदमै इन्डियन मान्छे थिए, त्यो त त्यसलाई त हामी नकार्न सक्दैनौँ नि परिवर्तन पछाडि।
होइन? त्यो फालिसकेपछि होइन, त्यो होइन, तपाईँले सोध्नुभएको कुरा सोध्नुभएको प्रश्न ठिक हो, तर कुरा सही होइन। इन्डिया चाहिँ इन्डिया हाबी कहिले भयो भने राणा फालिसकेपछि इन्डिया हाबी भएको हो के?
हो,
नेपाली काङ्ग्रेसको सरकार बनिसके, काङ्ग्रेस मिश्रित भएको सरकार बनेपछि काङ्ग्रेस त प्रो इन्डियन थियो नि त। त्यसो हुनाले इन्डियाको हाबी भयो, त्रिभुवनको निजी सचिव समेत इन्डियन सचिव आएर काम गरेको भन्ने कुरा तपाईँले जुन भन्न खोज्नुभयो, त्यो भन्न खोजेको राणाकाल छँदै होइन के।
राणाकाल पछि
पछि राणाले छोडेपछि जनताको सरकार बनेपछि जनताको सरकारमा पनि त्यस बेला केवल नेपाली काङ्ग्रेस मात्रै प्रो इन्डियन थियो।
नेपाली कङ्ग्रेस त राणालाई फाल्न लाग्यो होइन त त्यो बेला?
कङ्ग्रेस राणा फाल्न लागेको हो, तर काङ्ग्रेस राणा फाल्न लागेकोमा चाहिँ नेपाली जनताले को आन्दोलनमा काङ्ग्रेसले साथ दिएको हो।
अनि
काङ्ग्रेस राणा फालिसकेपछि काङ्ग्रेसको कारणले इन्डिया हाबी भएर 17 सालको त्यो कहिले लाग्यो, 7 साल फागुन 7 गतेपछि 17 साल पुस 17 साल मुसिर मसान्तसम्म त्यो नियम लागू भयो। इन्डियन हाबी भएको तपाईँले भनेको त्यस अवधिको लागि मात्रै हो।
त्यही हाबी भएको हुनाले त्यो हाबीको अन्त्य गर्न राजा महेन्द्रले 2017 साल पौष 1 गतेको कदम चाल्नु पर्यो, पञ्चायत ल्याउनु पर्यो।
पञ्चायत आयो, पञ्चायत ल्याउनु पर्यो।
दलविहीन पञ्चायत जनताको माग हो। त्यसबेला
त्यस पछाडि फेरि कङ्ग्रेसले बम पनि हाने अरे महेन्द्रलाई।
महेन्द्रलाई नै हाल्यो, वीरेन्द्रलाई नै हान्यो, एउटालाई मात्रै हो।
राम्ररी खतिवडाले त्यही भने, हामीले महेन्द्रको लागि बम हान्ने पार्टीको मान्छे हो म, कहाँ राजावादी हुन्छ हामी भने।
अनि त्यही त त्यो यो मूल कुरा अहिले भने शासन नै मूर्खहरूले चलाएका छन्, अज्ञहरूले चलाएका छन्, स्वाटहरूले चलाएका छन्, चलाउने ढङ्ग नभएकाले चलाएका छन्।
हो, जे होस् परिवर्तनको लागि यहाँ विदेश शक्तिको त सहयोग हुनुपर्दो रहेछ नि त। जस्तो ल पञ्चायत ल्याउँदा त राजाले ल्याए, राजा पछाडि यो 2047 को परिवर्तनमा पनि विदेशीको समर्थन थियो, सहयोग थियो भन्ने कुरा त हामीले
अब हामी डेभिएट भयो। कुरा के हो तपाईँको कुरा के हो भनेदेखि के थियो भनेदेखि विदेशीले ल्याइदिएको हो नेपालको राजनीति परिवर्तन बहुदलीय व्यवस्था, नेपाली जनताले होइन भन्ने तपाईँको प्रश्नको जवाफको विवरणसँग म सँगै छु, त्यसलाई पुरा गर्न दिनुहोस् पहिले। अब 7 सालको कुरा मैले बताइसकेँ, 17 सालसम्मको कुरा बताइसकेँ। 17 सालको कुरा चाहिँ आएपछि नेपालीको शासन भयो, नेपाली संस्कार संस्कृतिको शासन भयो, प्रजातान्त्रिक अभ्यास त्यसमा पनि पुरै साँच्चै भन्नुहुन्छ भने दलीय व्यवस्थाभन्दा पञ्चायत व्यवस्थामा प्रजातन्त्र ठुलो थियो, वाइडर।
पञ्चायतमा।
पञ्चायत व्यवस्थामा त तपाईँको भोट हाल्ने सबै मान्छे पार्लियामेन्टका मेम्बर हुन्थ्यो नि त, गाउँपालिकाको, गाउँसभाको। त्योभन्दा अहिले त गाउँसभाको सदस्य त त्यही 28-30 जना, 10-12 जना मात्रै त हुन्छन्। एउटा वडाबाट 3 जना त जान्छन् सभा हुन, त्यो पनि पार्टीले चुनेको, जनताले चुनेको होइन। पञ्चायतकाल नै तपाईँहरूले बुझ्नुभएछ कि छैन थाहा छैन, पञ्चायत शासनकालमा हरेक भोट हाल्ने मान्छे चाहिँ गाउँ सभाको सदस्य हुन्छ। वर्षको अहिले पार्लियामेन्ट जुन केन्द्रमा बस्छ त्यस्तो पार्लियामेन्ट गाउँ पञ्चायत, हरेक गाउँ पञ्चायतमा वर्षको 2 पटक 6-6 महिनामा गाउँ सभा बस्छ। त्यो गाउँ सभा बस्दाखेरि गाउँमा भोट हाल्ने अधिकार पाएका सबैले गाउँ सभाको सक्रिय वैध संस्था हुन्छ। त्यो नेपालमा भाग लिनुमा त 100%ले राजनीतिमा भाग लिन पाए नि, जनताले सरकार बनाउन पाए नि। अनि त्यो गाउँको ग्रासरुटमा गाउँ सभाको सदस्यले छानेको मान्छे जिल्लाको प्रतिनिधि हुन्छ, जिल्ला सभा भन्छ, जिल्ला सभाले जिल्ला पञ्चायत बनाउँछ, जिल्ला पञ्चायतले अञ्चल सभा बनाउँछ, अञ्चल सभाले अञ्चल पञ्चायत बनाउँछ, अञ्चल पञ्चायतले राष्ट्रिय पञ्चायत बनाउँछ, राष्ट्रिय सभा राष्ट्रिय पञ्चायत चाहिँ राष्ट्रको पार्लियामेन्ट हुन्छ। भनेपछि नेपालमा पञ्चायती व्यवस्थाभन्दा ठुलो प्रजातन्त्र यो विश्वमा अर्को कुनै बेलामा विश्वमा छैन।
भनेपछि अब पनि त्यही पञ्चायत लागू गर्नुपर्छ भन्ने भनाइ हो तपाईँ?
होइन, पञ्चायत नाउँ जेसुकै राख्नुहोस्, तर जनताको अधिकार काट्न भएन कि जनताको शासन जनताले गर्नुपर्छ। त्यसमा जति जनता प्रजातन्त्र भनेको अर्थ बुझ्नु पर्यो नि पहिले। अहिले यो पार्टीकोले गोर्खे एउटा हिजो चाहिँ कुखुरा चोर मान्छे अहिले मन्त्री भएछ र खल्टीमा चाहिँ लिएर आयो, त्यस मुखले भनेको नेता हुने। अनि जनताले चाहिँ ग्रासरुटमा भोट हाल्ने मान्छेले भोट हालेर चुनेको चाहिँ नेता नहुने, त्यो पनि बहुमतले। अहिलेको त बहुमत छैन नि, 1 लाख मतदाता छ भने 5,000 को मतदाता मान्छेले चुनिएर आउँछ। नै प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने पञ्चायती व्यवस्था जस्तो ठुलो प्रजातन्त्र, वाइडर डेमोक्रेसी पृथ्वीमै छैन भन्छु म।
ठिक छ, तर ठिक छ, त्यसपछि पञ्चायत ढल्यो होइन? पञ्चायत
पञ्चायत ढल्यो किन? अब तपाईँको प्रश्न, फेरि मेरो कुरा तपाईँको, मलाई रोकेँ मैले तपाईँलाई, किनभने मेरो कुरा बाँकी छ। नेपालीले ल्याएको होइन, त्यो बाँकी छ। अनि त्यसपछि नेपालले इन्डियाले भनेको नमान्ने राजा महेन्द्रको 30 वर्ष शासनकालमा इन्डियाले भनेको महेन्द्रले मानेनन्। इन्डियाको निर्देशनमा वीरेन्द्र महेन्द्रको हत्या भयो अथवा मारिए अथवा मरे। त्यसपछि चाहिँ वीरेन्द्र राजा भएपछि वीरेन्द्रले पनि इन्डियाको निर्देशनमा काम गरेनन्। इन्डियाको निर्देशन वीरेन्द्रको पनि हत्या भयो, मारियो, बाहिरी शक्तिबाट मारिएको 99% विश्वास छ।
हो।
अब त्यसपछि ज्ञानेन्द्र राजा हुँदा ज्ञानेन्द्रलाई पनि ड्र्याग गर्न खोजियो पार्टीले जस्तै, ज्ञानेन्द्रले पनि मानेनन्, ज्ञानेन्द्रले पनि फालियो। यो चाहिँ फाल्नेमा बम हानेर राजाले बम हाने भनेर जुन नेपाली काङ्ग्रेसले बुस्ट गर्छ, त्यो बम इन्डियाले बनाइदिएको बम यहाँ गएर यसरी पड्का भनेर त्यो कुर्सीमाथि एउटा फ्ल्याग राखेर त्यहाँबाट बम हान भनेर इन्डियाले भनेकोमा हानेको हो नेपाली काङ्ग्रेसको।
कङ्ग्रेसले।
त्यो कुनै नेपाली काङ्ग्रेसले आफै बनाएको बम र काङ्ग्रेसको आफ्नो बुद्धिले जन्मेको बम होइन। त्यो बम हानेर ल्याएको भन्ने मान्छे पृथ्वीको सबभन्दा मूर्ख र अराष्ट्रिय तत्त्व हो। मेरो जवाफ यही हो तपाईँले त्यो भन्ने घमण्ड गर्छ भने। त्यसपछि दुई दुई पटक बम हान्न लगाए, इन्डियाबाट आन्दोलन गर्यो। नेपालका विकास पूर्व पश्चिम राजमार्गका जति ठाउँमा काठको पुल बनाएको थिए सबै डढाइदियो, एयरपोर्ट चाहिँ ट्र्याक्टर ल्याएर एयरपोर्ट जोतिदियो। यो सबै चाहिँ नेपालमा विकास अवरोध गरेको काम कसले गर्यो भने इन्डियन सहयोगमा गर्यो, इन्डियाको पनि रको सहयोगमा गर्यो, इन्डियाको पार्टीको सहयोगमा गरे। त्यो गरेको अवस्थामा चाहिँ पञ्चायत व्यवस्था तर पनि गएन। अनि जनआन्दोलनमा गाउँ गाउँमा उठाएर इन्डियाको सहयोगमा गाउँ गाउँमा गएर नेपालभित्र आएका आइएनजिओहरू, क्रिस्चियन मिसनरिजहरू क्रिस्चियन गराउन चाहेको उनीहरूको स्वार्थ नेपालको हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाउनु स्वार्थ थियो, त्योसँग मिसाएर नेपालभरिका जनता उठाउन लाए। नेपाल जनतामा 20% 40% चाहिँ इन्डियन जनता आए त्यसमा। अनि त्यसमा 36 सालको आन्दोलन भयो। राजा उदार भएर चाहिँ ल नेपाली जनताले पञ्चायती व्यवस्था मानेका छन्, यो इन्डियन दलालहरूले अपव्याख्या गरेर यो गलत बनेका हुन् भनेर जनमत सङ्ग्रह पृथ्वीमा जसरी पञ्चायत व्यवस्था सुन हो, मैले समर्थन गरेको छैन, आजसम्म गरेको छैन, मैले पद पनि खाएको छैन, कुनै ठाउँमा गएको पनि छैन,
तपाईँ पनि यो परिवर्तनलाई समर्थन गर्ने मान्छे त हो नि पहिले, होइन? यो परिवर्तनलाई समर्थन गरेको व्यक्तिमा तपाईँ पर्नुहुन्न?
पर्दैन। मैले परिवर्तनलाई समर्थन एक दिन पनि गरेको छैन। यो परिवर्तितसम्म मैले करोडौँ मेरो आफ्नो सम्पत्ति यिनीहरूले लुटेर खाएका छन्, त्यसको पनि सहेको छु। मैले कुनै पद लिएको छैन, पद नदिएका होइनन्, मलाई घरमै आएर पद दिएका हुन्। मैले समर्थन गरेर यसमा पद मैले नखाएको हो, नलिएको, नगएको हो। एउटा कुनै पार्टीको सदस्य पनि मैले भएको छैन। त्यो किसिमको कुरा गरेकोमा अवस्थामा मैले लागेको छु। यो अघि नै भने दुईटा तरिकाले अवैध छ, कानुनी तरिकाले नै अवैध छ, राजनीतिक तरिकाले नै अवैध छ। अवैध ठाउँ काम म गर्दिनँ। म मानव अधिकारवादी हो, म प्रजातन्त्रवादी हो, म राष्ट्र प्रेम गर्ने मान्छे, राष्ट्र प्रेम हरेक मान्छेले गर्नुपर्छ भन्ने वादी हो, कानुनी राज्यको पक्षमा हो। अहिलेको कानुनी राज्य होइन, राष्ट्रप्रेमी पनि होइन। 36 साल, 46 साल, 63 साल जेसुकै भन्नुहोस् सबै इन्डियाले गरेको हो। 63 सालमा गणतन्त्र चाहिएको थियो, मिसनरीले नेपाललाई धर्मनिरपेक्ष बनाउन गणतन्त्र चाहिएको थियो, इन्डियाकोले निर्देशनमा शासन गर्ने राज्य व्यवस्था ल्याउनलाई। प्रजातन्त्र चाहिएर होइन, राष्ट्रवित हित चाहिएर राष्ट्र विकास गर्न चाहिए, सजिलो बनाउन चाहिएको।
उनीहरूलाई सजिलो बनाउनु लागि
अब त्यो नेपाली जनताले यति धेरै थाहा पाइसके कि उनीहरूको निर्देशनमा काम गरेर गलत काम मात्रै गरेका छन्, ब्याङ्क लुट्ने काम गरेका छन्, भन्सार लुट्ने काम गरेका छन्, सहकारी लुट्ने काम गरेका छन्, माइक्रो फाइनेन्स लुट्ने काम गरेका छन्, कमिसन नआइकन कुनै ठेक्कापट्टा दिन्न, देशको निर्माणको काम पनि आवश्यकता होइन, कमिसन बढी कहाँबाट आउँछ त्यो गर्ने, हस्पिटल घर बनाउने तर हस्पिटलमा चाहिँ डाक्टर नपठाउने, नर्स नपठाउने, त्यस्तो किसिमको कुराहरू नचाहिने नचाहिने काम गर्ने, जहाँबाट पार्टीलाई बढी कमिसन आउँछ। यो कुरा नेपालका जनताले बल्ल बुझ्न थाले। 47 सालपछिको, 7 सालपछिको इन्डियाको प्रवेश अहिले 47 सालपछिको जति परिवर्तन भएछ नेपाली जनता स्पष्ट स्वतः स्पष्ट बुझ्न लागेको छ। तपाईँलाई भन्छु, नेपालको अबको आन्दोलन हिन्दू अधिराज्य कायम गर्न अथवा राज संस्था पनि वैदिक सनातन धर्म पनि कायम गर्नलाई चाहिँ अबको आन्दोलन दोस्रो नेपालीको आन्दोलन हुन्छ,
भनेपछि यो पूर्ण रूपमा नेपालीले गर्ने आन्दोलन हो, यसमा कुनै विदेशी हस्तक्षेप छैन, विदेशी सहयोग पनि छैन,
गर्ने आन्दोलन छैन, छैन। पूर्ण रूपले नेपाली जनताले नेपालमा गर्ने यो दोस्रो आन्दोलन। पहिलो 7 सालमा गरे,
तर पनि पछि हाबी त भयो।
पछि हाबी भयो। अब अहिले गरेपछि अब हाबी हुन नदिने बनाउँछौँ हामी।
तपाईँहरूसँग राजाको कुराकानी भएको छ कि त्यही राजाले वक्तव्य दिएकै आधारमा तपाईँहरू लागिराख्नु भएको छ?
होइन, अहिले त वक्तव्य दिएपछि त कुराकानी भएको छैन। म छानबिनमा पर्ने त कुरा भएन, थिएन, त्यो कुरा होइन।
हुनुहुन्थ्यो,
त्यस बेला छानबिनको कुरा होइन। म त दरबारमा एउटा दरबारको राजालाई मद्दत गर्ने संस्था जाँचबुझ केन्द्र छ, केन्द्रको एउटा सदस्य भएर बसेको हुँ। त्यसमा हाम्रो रेकर्ड भनेको यहाँ चाहिँ त्यहाँ नाउँ लेखेर फोटोसम्म राखेको थियो। त्यो पनि अहिले चाहिँ यो बहुदलीय व्यवस्था आइसकेपछि त्यो हटाए होइन, त्यो भवनै भत्काएर अहिले ठेक्काको कुनै चाहिँ
हटायो।
यो यही केपी ओली अघिल्लो पटक मन्त्री हुँदाखेरि चाहिँ जुन बेला दरबारलाई पनि ठेक्का लगाएर कमिसन खान लागेको थियो, त्यो बेला त्यो दिएको त्यो जासुस केन्द्रको भवन भत्काएर अहिले नयाँ बनाएछ। त्यहाँ त होटल सोटल रेस्टुरेन्ट के के बनाएछ।
तर यहाँ विदेशीको चलखेल त छ जति गरे पनि नेपालमा।
छ।
अब विदेशीले चाहेन भने राज संस्था कसरी आउँछ त? किनभने यो
अब तपाईँको प्रश्नको एउटा कुरा बाँकी छ, तपाईँहरूले चाहिँ गर्नु होला। विदेशीले अब चाहेन, त्यो चाहेन भने तपाईँलाई चारवटा प्रमाण दिन्छु। एउटा प्रमाण, डोनाल्ड ट्रम्प अमेरिकामा गएर अमेरिकाले यिनीहरूलाई फ्रड गरेको, अहिले सत्तामा बसेका सबैले अरबौँ रुपियाँ फ्रड गरेको उसले देखाएछ।
फ्रड लिस्टमा राखिदियो नेपाललाई, फ्रड लिस्टमा राखिदियो नेपाललाई।
होइन, फ्रड लिस्टमा राखेको। यी अहिले सत्तामा बसेको जसरी नेपाली हिसाबले मैले फ्रड, चोर, डाका, ठग सबै काम गरेका छन् भनेर अहिलेसम्म भने नि, त्यो भने जस्तो मैले मात्रै भनिनँ, फ्रड अब अमेरिकाको राष्ट्रपतिले पनि भन्यो, प्रमाणसहित भन्यो। अब त्यो प्रमाणसहित अमेरिकी राष्ट्रपतिले भनेपछि अब यी फ्रडलाई तिनीहरूले पैसा दिँदैनन्।
फ्रड त अमेरिकाका कर्मचारी पनि रहेछन् नि त।
अब हुने भयो नि खाने, इन्डियाका रका कर्मचारी पनि छन् नि, रले पनि फ्रड गरेका छन् त,
रका कर्मचारीले नि यहाँ फ्रड गरेको छ आफ्नो देशको विरुद्धमा।
गरेका छन् होइन। अब तपाईँलाई भनौँ, यी फ्रड, यो फ्रड गर्नेहरू जुन चाहिँ सिआइए र रको, इन्डियाको र र अमेरिकाको सिआइए भन्छ, त्यसमा फ्रड जम्मै फ्रड कर्मचारी मात्रै हुन्छन्। किन फ्रड हुन्छन् भने रको बजेट चाहिँ खरबौँ रुपियाँ हुन्छ, यिनीहरूको खरबौँ खरबौँमा बजेट हुन्छ, त्यो बजेट अडिट हुँदैन, कहाँ खर्च गर्यो भनेर बिल भरपाई हुँदैन।
लेखाजोखा हुँदैन त्यसको।
त्यसो हुनाले त्यो पैसा चाहिँ भारतीय राजदूतावासमा 1 अरब आयो भने 1 अरबमा 50 करोड चाहिँ यिनी फ्रडलाई बाँड्ने, 50 करोड खल्तीमा हालेर तिनीहरूले लान पाए नि। त्यसको त अडिट हुँदैन, बिल हुँदैन, भरपाई हुँदैन, केही हुँदैन। त्यसो हुनाले ती कर्मचारी जुनसुकै काममा यस्तो काम गर्छन् ती फ्रडै हुन्छन्। अब रको त अब कुरा चाहिँ भनिसाध्यै छैन, जम्मै नेपालका हत्या हामीले गरेका हुन्, रकै मान्छेले बोलिसक्यो, भनिसक्यो, सबै किसिमको हामीले गरेका हौँ भने होइन।
त्यसरी भन्दा पनि हामी केही बोल्न सक्दैनौँ।
बोल्न सक्दैन, किन बोल्न हामी त बोलेका छौँ नि, तपाईँको मिडियाबाट म त बोलिरहेको छु नि, नेपाली जनताको आवाज। को बोल्दैन भने त्यो फ्रड खरेको पैसा खाने मात्रै बोलेका छैन जो सत्तामा छ।
सरकारमा भएको बोल्नुपर्ने हो नि त यो विषयमा,
यी किन बोल्छन्? त्यही पैसा खाएर सत्तामा बसेका छन्, कसरी बोल्छन्?
त्यही भएर बोल्दैनन्।
त्यही भएर बोल्दैन। चोरलाई चोरेर खाएपछि म चोर हुँ भनेर आफै साबित हुन्छ र?
बरु युक्रेनका जेलेन्स्कीले आफ्नो के अरे राष्ट्रको पक्षमा लिएर बोलेको देखियो होइन। ट्रम्प र यो के अरे युक्रेनको राष्ट्रपतिको भेटको बारेमा तपाईँले सुन्नुभयो कि न, हेर्नुभयो कि भएन?
सुनेछ।
हो, बरु उनले चाहिँ आफ्नो राष्ट्रको हितको पक्षमा बोलेको देखियो। हाम्रो नेपालीले त्यसै गरी इन्डियासँग बोल्न सक्छ नि त, हिम्मत छ
त्यो बोल्यो भने इन्डियामा एक दिन पनि यिनीहरू सत्तामा बस्दैनन्, एउटा पनि चुनाव जित्दैनन् बोल्यो भने।
बोल्यो भने।
अब त्यो बोल्नु चाहिँ एउटा कुरा बोलेको नेपाली जनताको हाम्रो आवाजलाई कदर गरेर बाध्य भएर बोलेको चुच्चे नक्साको कुरा हो। गरे त काम पुरा गरे त चुच्चे नक्सा 2/3 संसदले पास गरे
कुरा आयो तर पनि त्यो पुरा हुन सकेका छैन, अन्तर्राष्ट्रिय स्तरमा पुरा हुन सकेका छैन।
सकेका छैन। किनभने त्यो हामीले जनतालाई ठग्न गरेका थियो, ठग्यो, पास 2/3बाट पास गर्यो, जनतालाई भ्रम पार्यो, चुनाव जित्यो त्यही नाताले। तर त्यो जग्गा त इन्डियाले आएर 6 वर्षसम्म त्यहाँ रोड बनाइ राख्दाखेरि थाहै पाइन भन्छ।
भनेपछि यी नेता
नेपालको जग्गामा इन्डियाले 6 वर्षसम्म रोड बनाइराख्दाखेरि थाहा नपाउने कस्तो राष्ट्रवादी हो?
कसरी थाहा हुँदैन त्यो?
अझ त्यहीँको गृहमन्त्री छ, अहिले पनि इन्डियामा 1100 बिघा चाहिँ कञ्चनपुरको जग्गा इन्डियनले आएर अतिक्रमण गरेको छ, त्यहीँको गृहमन्त्री छ, अब मलाई थाहा छैन भन्छ,
रमेश लेखक
जोसुकै होस् गृहमन्त्री भए।
गृहमन्त्री उहाँ नै हुनुहुन्छ नि त अहिले।
तर त्यस्ता त्यो भनेको बेवकुफ हुन्
भनेपछि तपाईँले भन्न खोज्नुभएको अब विदेशी शक्तिलाई पनि यिनीहरूप्रति विश्वास भएन, अब उनीहरू पनि राज संस्था चाहन्छन् नेपालमा,
हो। त्यसको नचाहे पनि राजसंस्था नचाहे पनि राजसंस्था विरुद्धमा त खडा हुने भएन,
विरुद्धमा पनि उनीहरू जाँदैनन् त्यसो भए।
जाँदैनन्।
तर यहाँ त फेरि उनीहरूले पनि यहाँ दुई चारवटा पात्र तयार गर्दैछन् भन्छन् नि त नेपालमा।
तयार त गर्दैन, त्यो मार्ने अन्तिम समयमा आस सास भएसम्म आस भन्छ नि। अब विदेशीमा चाहिँ मिसनरिजहरूले चाहिँ नेपालमा धर्मनिरपेक्ष हट्ने बित्तिकै, हिन्दू राष्ट्र बन्ने बित्तिकै त उनीहरूले धर्मान्तरण गर्न पाएनन्, होइन, वैदिक सनातन मास्न पाएनन्।
विदेशीले पात्र यहाँ
अनि मास्यो भने जेल पर्नु पर्छ। अनि त्यो जेल पर्नुबाट बच्न त तिनले पनि केही गर्ने भयो नि।
अब यहाँ नेपालमा जस्तो नयाँ पात्रहरू देखिएको रवि लामिछाने, बालेन, त्यस पछाडि हर्क साम्पाङ, यिनीहरू छन् नि। अब यिनीहरू त राजावादी भन्दैनन् आफूलाई, अहिलेसम्म त त्यसो देखिया छैन, तर उनीहरूको पनि त पपुल्यारिटी अहिले त देखिन्छ नि त होइन? नेपाली जनताले उनीहरूलाई पनि विश्वास गरेको त देखिन्छ। भनेपछि राज संस्था एकातिर भयो, यिनीहरूको अझै पनि विचारमा टुङ्गो छैन। राज संस्था हामी राजावादी हौँ उनीहरूले भनेका छैनन्। भनेपछि अब के हुँदैछ नेपालमा? दुईटाको टक्कर पो हुने हो कि?
यो कुरा दुईटा कुरा फरक पार्छु मैले। हर्क साम्पाङ यहाँ
बालेन, रवि,
बालेन रवि होइन, ऊ
गोपी हमाल,
गोपी हमाल, यी तिनटाको कुरा र रासोपाको कुरा फरक हो, एउटै होइन। तपाईँले एक ठाउँमा राख्न मिल्दैन, बेग्ला बेग्लै हुन्।
नयाँ त हुन् नि त।
अब यो बेग्ला बेग्लै कुरामा चाहिँ रासोपा यी स्वतन्त्र उम्मेदवार भएका तिनवटा मेयरले जे भूमिका खेले त्यो भूमिकामा हामी उनीहरूले दलवादी पनि भनेका छन्, राजावादी पनि भनेका छन्। तर उनीहरूको भूमिकाको विश्लेषण हेर्नु, स्वतन्त्र भएर दलविहीन चुनाव लडेका मान्छे त हुन् नि।
हो।
त्यो भनेको 2017 सालबाट 2046 सालसम्म भएको पञ्चायती व्यवस्था त सबै स्वतन्त्रबाट लड्ने हो नि।
ए भनेपछि उनीहरू पञ्चायत व्यवस्था
प्रक्रिया त त्यही भयो नि। उनीहरू आफूलाई पञ्चायतवादी पनि भनेका छैनन्, होइन, तर प्रोसेस त त्यही हो नि।
भनेको छैनन्, उनीहरूको अझै टुङ्गो छैन।
माने त्यसले तिनटैले के साबित गरेर देखायो भने दलभित्रका प्रतिनिधिले देशको जति माया गर्दैनन्, दलविहीनले त्यति बढी माया गर्छन्। दलविहीनका मान्छे जति भ्रष्टाचार गर्दैनन्, सबै पैसा राष्ट्रको देशको विकासमा लगाउँछन्, त्यति दलका मान्छेले भ्रष्टाचार गर्छन्। अहिले तुलना गर्नुहोस् न, प्रमाणित गरेर देखाए नि देशभरि। यिनीहरू चाहिँ पञ्चायती व्यवस्था पक्षधरका काम गरेका छन्। पञ्चायत व्यवस्थामा जसरी काम गरेका थिए त्यसरी यिनीहरूले काम गरेका छन्। पञ्चायत व्यवस्थामा जसरी दलविहीन थिए यिनीहरू दलविहीन भए।
भनेपछि यिनीहरूले पनि राजालाई समर्थन गर्छन् पछि गएर, यिनीहरूले पनि राजालाई समर्थन गर्छन् पछि गएर।
होइन, राजालाई समर्थन गर्नै पर्दैन, स्वतः समर्थन भयो। यो
ए भनेपछि उनीहरूले बोल्न पर्दैन, हो समर्थन हो।
बोल्न पर्दैन, व्यवहारले प्रमाणित भइसकेको छ। अब बोल्नुपर्ने कुरा गर्छौँ भने रासोपाको रवि लामिछानेको जुन कुरा गर्नुपर्छ त्यो बोल्नुपर्ने कुरा हो। ती त पार्टीमा गए, ती त अहिलेका पार्टीले गरे जस्तो काम गरे।
त उनीहरू त कहिले पनि राजा चाहिन्छ भन्दैनन्।
तिनीहरूले जस्तो एमाले के अरे राप्रपाले जस्तो हामी राजावादी भनेर त आएको छैनन् फेरि।
छैन छैन, उनीहरू छैनन्।
अब अहिले भर्खरै हिजो अस्ति चाहिँ लेखाएको हामी राजावादी होइन, राज संस्था विरोधी नै हो भनेर बोलेको छ एउटा चाहिँ रासोपाको केन्द्रीय स्तरको मान्छेले।
हो।
जबकि रासोपाको केन्द्रीय स्तरको अमेरिकाको प्रतिनिधि जेलमा परिरहेको छ, समातेपछि पनि बोलेको छ
केन्द्रीय सदस्य
केन्द्रीय सदस्य रासोपाको रवि लामिछानेको।
रासोपाको रवि लामिछानेको एकदमै नजिकको मान्छे।
अब त्यो रवि लामिछानेको बुद्धि पुगेको छैन। रवि लामिछानेको पाछे त्यहीँबाट बिलाउँछ।
पार्टी बिलाउँछ,
यदि रवि लामिछानेले यो राष्ट्रिय राज संस्था पुनः हिन्दू अधिराज्य पुनर्स्थापन गर्ने पक्षमा खुलेर आवाज निकालेन भने त्यो बिलाउँछ, आवाज निकाल्यो भने मौलाउँछ,
रासोपा बिलाउँछ, ए राज संस्थाको पक्षधर भएन भने।
बिलाउँछ, भएन भने बिलाउँछ। पक्षधर भयो भने यी राज संस्था पुनर्स्थापन गर्ने।
तर अलरेडी राप्रपा राज संस्था पक्षधर नै हो, ऊ त आफै बिलाइरहेछ त पार्टीको अनुसार त,
अब त्यस त दर्शन छोडेको छ त्यसले पनि दर्शन छोडेको छ। त्यसले के दर्शन छोडेको छ? वैदिक समाजवाद के हो र दलविहीन व्यवस्था के हो भन्ने व्याख्या गर्नै सक्दैन।
त्यसैले हो।
त्यसैले हो, अरू केही पनि छैन। अब यहाँ उदार अर्थनीति भनेको उसको झन्डामा लेख्छ, जो वैदिक संस्कारमा उदार अर्थनीति ठ्याक्कै विरोधी हो। उदार अर्थनीति अमेरिकाको दलाल नीति हो। अनि यो
राप्रपामा पनि त अमेरिकाको कुरा मान्नेहरू छन् रे नि त।
होला नि, त्यसैले राखेको कुन कुन मूर्खले राखे थाहा छैन।
अनि
वैदिक संस्कारको दलविहीन पञ्चायत व्यवस्थाको उत्तराधिकारी भन्नेले त्यो आर्थिक नीति चाहिँ वैदिक समाजवाद लेख्नुपर्ने ठाउँमा अब उसले चाहिँ उदार अर्थनीति लेख्छ। अनि त्यो भएपछि त्यसले वैदिक दर्शन बुझेकै छैन, दलविहीन पञ्चायत व्यवस्था बुझेकै छैन।
त्यसैले ऊ बिलाएको हो।
त्यो दर्शन नबुझिकन कुनै पार्टीले अगाडि बढ्न सक्दैन नि। अहिले त दर्शन कार्ल मार्क्सको साम्यवाद, भौतिक साम्यवाद भन्छु मैले त्यसलाई, भौतिक साम्यवाद बोकेका कम्युनिस्टहरूले दर्शन भनेर जनतालाई झुक्क्याएको हुन्, दर्शन अनुसार काम गरेका छैनन्। अब उदार अर्थनीति बोक्ने नेपाली काङ्ग्रेस हो, उदारवादी भनेर बोकेर अमेरिकाको पछि लग्यो अथवा पश्चिमी मुलुकको हुनुपर्ने, त्यसले पनि उदार अर्थनीति र प्रजातन्त्र दुइटै छोडेछ। मानव अधिकार र प्रजातन्त्र पश्चिमी संस्कारको मुख्य प्राणबिन्दु हुन्। तर यिनीहरू अहिलेको शासनकालको, यिनीहरूको 30-35 सालको शासनकाललाई हेर्नुभयो भने मानव अधिकार पनि यिनीहरूले छाडिदिएका छन्, भौतिक उपभोक्तावादी सोच चाहिँ उदार अर्थनीति पनि छाडेका छन्।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
हजुर, अब नेपालमा नेपाली जनताले वैदिक संस्कार बुझ्नु पर्यो। राज संस्था वैदिक संस्कारको हो, बेलायतको, अमेरिकाको, अरू देशमा भएको जस्तो राज संस्था होइन। यो राज संस्था निर्वाचित पनि हुँदैन। यो राज संस्था चाहिँ वैदिक संस्कारको अथवा जनताको पक्षधर राज संस्था, सबैलाई समान व्यवहार गर्ने हुन्छ। अनि त्यो मैले अघि भने जस्तै नेपालमा चाहिँ कानुन विपरीत, संविधान विपरीत, परम्परा विपरीत, मान्यता विपरीत अहिले भएको 72 सालको संविधान अनि 63 सालको संविधान यी मान्यता विपरीत भएको हुनाले त्यसलाई खारेज गर्न जनता एकसाथ हुनुपर्छ। जनताले रक्तविहीन शान्तिपूर्ण आन्दोलनबाट यो अहिले सत्तामा बसेका भ्रष्टाचारीलाई हटाएर जति पनि भ्रष्टाचार गरेका छन् नेपालमा, सहकारीको पैसा ठग्ने सबै सहकारी त सरकारमा दर्ता गरेर भएका हुन्छन्। दर्ता गरेपछि त्यो फेल भयो भने सहकारीको पैसा राज्य कोषबाट दिनुपर्छ, माइक्रो फाइनेन्सका पैसा राज्य कोषबाट दिनुपर्छ, ब्याङ्कले खाएका पैसा ब्याङ्कलाई राष्ट्रियकरण गरेर त्यो पैसा पनि राष्ट्रकोषबाट दिनुपर्छ। नेपाली जनता त्यो दिन पाउनको लागि पनि नेपालका लुटेका ठगिएका जम्मै पैसा राज्यले राज्यमा दर्ता भएर सञ्चालन गरेकाको ठगीको पैसा राज्य कोषबाट दिनुपर्छ। र यो दिने बनाउनको लागि यो संस्था फेर्नलाई वैदिक संस्कार आएपछि त्यसमा एक काम गर्छ भने अर्को राष्ट्रको पुरा सम्पत्ति लुटेर खाएको पैसा देशभित्र र देश बाहिर यिनीहरूले अरबौँ नेपालको बजेटभन्दा ठुलो पैसा बाहिर राखेका छन्। त्यसमा ठुलो आयोग गठन गरेर त्यो पैसा फिर्ता गरेर त्यही पैसाबाट यो जनताको सहकारी लगायतका यावत पैसा तिर्ने काम त्यहीँबाट हुन्छ। त्यो फटाफट काम गर्नुपर्छ। त्यो काम गर्नलाई जनताले बुझेर एक ठाउँमा एकत्रित हुनैपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।